नरो नके नरो।
हजुरले नरो भनेर हुन्छ र? मनै मान्दैन त म के गरौँ?
यो त मेरो हजुरले नभने पनि गर्ने कर्तव्य हो दाइ। अब तपाईँ ढुक्क भएर विदेश जानुहोस्, अब म यहाँ गाउँतिरको सबै रेखदेख गरिहाल्छु।
बुझे प्यारी बुझे, मलाई पूर्ण विश्वास छ म परदेश गएको बेलामा मेरी प्यारीले मलाई कुरेर मेरो घर धानेर मेरो इज्जत राखेर बस्छिन् भनेर।
ढुक्क हुनुहोस्।
ल यसमा 10,000 रुपैयाँ छ। यो पैसा भिडियो खिच्न, फोटो पनि खिच राम्रो है। ल ल त्यो म मिलाएर लेख्छु पछि, राम्रो फोटो खिच, भिडियो पनि खिच है छोटो।
6 महिना भर्खरै 6 महिना भएको नयाँ बेहुला बेहुली। अनि किन यति छिट्टै परदेश पठाउन लाग्नु भएको त नि? यसरी त बिहे गरेको नगरेको एउटै भयो त भाउजू।
दर्शकवृन्द, तपाईँले भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद भन्दै यो भिडियोबाट छुट्टिन्छु। हस्त नमस्कार।
नसकिन्छ गरिजान, नसकिन्छ मरिजान बुढेसकालैमा। कालले आएर टपक्कै टिपेर लगे पनि हुन्थ्यो नि। यस्तो अवस्थामा बाँच्नुभन्दा त बरु मरेकै साथी।
बा नमस्कार। बुवा नमस्कार।
नमस्कार नानी, नमस्कार। मैले त चिनिनँ नि तपाईँहरूलाई त।
ओहो नि म टिका सानो।
ए गाईका टिका सानो भन्ने हुनुहुन्छ?
हजुर हजुर हो।
ए म त कानले र आँखाले अलि भर पाउन्न, चिन्नै गाह्रो पऱ्यो के, नरिसाउनु छैन नि।
किन रिसाउनु नि बुवा, रिसाउनु पर्ने केही कारणै छैन। हामी त हजुर निकै बिरामी हुनुहुन्छ, थला पर्नु भएको छ, अनि पैसा पनि छैन हजुरसँग भन्ने सबै कुरा सुनेर थोरै भए पनि सहयोग गरौँला भनेर आएका।
ओहो नानी हो र, साह्रै गाह्रो भएको छ मेरो जिन्दगी। मरौँ भने खाल आउँदैन, बाँचौँ भने बाँचे जस्तो भएन नानी। ए हजुर आउनुभयो, आधी रोगले सर्लङ्गै छोडे जस्तो भयो, भगवान्को प्रकट भयो जस्तै भयो नानी।
बुवा तपाईँ त किन हो यस्तो धेरै पो रुन थाल्नुभयो? नरुनुहोस् न, अब म आएको छु, सबै ठिक हुन्छ। तपाईँले आजसम्म आर्थिक रूपले कमजोर भएको कारणले उपचार गर्न पाउनु भएन र तपाईँ यसरी थलिनु भएको। अब म केही रकम तपाईँलाई दिन्छु, अनि त्यसले औषधि खाँदै गर्ने। त्यो फोटो भिडियो म फेसबुकमा हाल्छु, सबैलाई सहयोग गरिदिनुहोस्, फलानु यस्तो बुवा यस्तो बिरामी हुनुहुन्छ भनेर लेख्छु म। त्यस पछाडि देश विदेशमा रहनुहुने सबैजना नेपालीले सहयोग गर्नुहुन्छ, अनि तपाईँको राम्रो अस्पतालमा लगेर उपचार गराउँछु है। अनि मलाई चिन्नु भएको थियो?
केलाई नचिन्दा हुन् र नि, हामी जस्ता गरिब दुखीका भगवान्लाई पनि चिन्दैनन् त नि।
अनि मैले गाएका गीतहरू सुन्नुभएको थियो?
जातेरी नि कति सुनेको सुने सुने, अब त्यो धेरै सुने सुने नि।
कुनै एउटा छ भने गाउनुहोस् त, मनमा छ भने।
अब छन् त धेरै सुन्थेँ त्यो। ए अब सोच राम्रो छैन नानी तपाईँको जस्तो, त्यही पनि अब बिरामी पनि छु, जमानामा त गाइयो गर नानी।
हजुर।
हिँड म यहाँ घुम्न जाम बम्बई, रेलको भाडा तिरौँला म जम्मै। हिँड म यहाँ घुम्न जाम बम्बई, रेलको भाडा तिरौँला।
रेलको भाडा तिरौला म जम्मै। एउटा म गाउँ?
हुन्छ नानी हुन्छ। मलाई त यो नानी आएको देखेर अझै यसरी गीत गाउँदाखेरि त रोगले त छोडेर चङ्ग भएछ नानीहरू। ल
हे मान्छे मर्छ खरानी बन्छ, तर पनि सम्झना रहिरहन्छ। एही न माया घुम्न जाम बम्बई, रेलको भाडा तिरौला म जम्मै।
माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौँला म जम्मै।
एही न माया घुम्न जाम बम्बई, रेलको भाडा तिरौला म जम्मै।
यत्रो गीत गाल पनि उँभो लागिन्छ।
ओहो बाबु, एक्लै फतफताउँदै कता हिँड्नु भएको?
ओहो भाउजू नमस्ते। यत्रो तितिक्क पलेर तता हिँड्नु भयो त?
कता हिँड्नु नि बाबु, यसो गाउँतिर हिँडेको।
यति लाम्ली तितिक्क भला हिँड्नु भएको छ त, यतली लाम्ली तितिक्क भला नहिँड्नु त भाउजू, फेरि दाइले धोता पाउलान् नि।
यो बाबुको मजा गर्ने बानी पनि कहिल्यै गएन।
मदा दले त होइन ते भाउजू, तात्ती चाहिँ लाम्ली देखिनु भएको छ, अनि तति तामले हिँड्नु भयो त दामतिर।
कति कामले भन्नु नि बाबु, भोलि बिहानै तपाईँको दाजु जाँदै हुनुहुन्छ, त्यसैले साँझ यसो कुखुराको झोल बनाएर खुवाउँ कि भनेर गाउँतिर कुखुरा खोज्नु हिँडेकी नि।
ए होला भाउजू, कता पताउन लाग्नु भयो त दाइलाई?
कता भन्नु नि बाबु, विदेशतिर पठाउन लागेको नि।
ओहो भाउजू होला, बिहे गरे त कति भरे?
भर्खर 6 महिना जति भयो बाबु।
भत्तल भत्तल बिहे भएको छ, यति थिइतै किन विदेश पठाउन लाग्नु भएको त भाउजू? यतली त बिहे गलेको नगलेको एउटै भो त।
खै बाबु किन भन्नु, रहरले पठाउन लागेको कहाँ हो र। बिहे गर्दा ऋण लाग्यो, 3 महिनाको भएकोमा ऋण लिएर आउनु भएको रहेछ। गन्जे साहु घरमै आएर थर्काउनुसम्म थर्काउनु भयो, भन्नु नभन्नु के के भन्नुभयो। त्यसैले त्यही ऋण तिर्नको लागि विदेश जाँदै हुनुहुन्छ।
त्यो दन्देताउले धलमै आला थल्तायो, लिन दिएतो नदिएतो एउटै बना त नि, तत्तो हलामी पापी ल त।
त्यही त नि के बाबु, मलाई त यति धेरै रिस उठेको थियो नि, के गर्नु, सासू ससुरा बोलेको ठाउँमा किन बोल्नु भनेर मात्र हो, नत्र मैले जानेको थिएँ त्यसलाई।
आहा, मलाई त आज साह्रै खुसी लाग्यो।
मलाई पनि साह्रै खुसी लाग्यो नानी।
गीत सङ्गीतमा यति धेरै मान्छेको मन भुल्छ के बुवा। हेर्नुहोस् न, तपाईँ अघि भर्खरसम्म अँध्यारो चेहरा थियो, जब आफैले गीत गाउन सुरु गर्नुभयो, मैले गीत गाएँ, मुखैले मादल बजाउने हुनुभयो। तपाईँ त भर्खरै भर्खरै सन्चो हुनुभयो।
हो नि नानी, अझै दुई चार दिनसम्म नि नानीहरू यही घरमा मेरैसँग बसेर यसरी रमाइलो गरिदिने नि त। यो रोगले चाहिँ चट्टै छोड्दै होला नानी है।
त्यो त हो बुवा, अब हामी निस्किनुपर्छ, ढिला भइसक्यो, बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ।
हजुर होइन, अरू पनि एक दुईवटा गीत गाउने कि?
होइन बुवा, ढिला हुन्छ, म हजुरलाई थोरै पैसा दिन्छु। खै नानी पैसाले त मैले उतैबाट ठिक्क पारेर लिएर आएको छु। ल यसमा 10,000 रुपियाँ छ। यो पैसा भिडियो खिच्न, फोटो पनि खिच राम्रो है। ल त्यो म मिलाएर लेख्छु पछि, राम्रो फोटो खिच, भिडियो पनि खिच है छोटो। ल ल
एकछिन है, एकछिन है।
कति ढिलो गर्छ, छिटो गर कठै बा। बेसरी घाँटी दुखेर रहेछ। लाउनुहोस् त बुवा, म चाहिँ अब बोलिहाल्छु है एकैछिन है बुवा। नमस्कार दर्शकवृन्द, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। म लोकदोहोरी गायिका टिका सानु। आज पनि म तपाईँहरूको माझमा एउटा एकदमै दर्दनाक भिडियोको साथमा उपस्थित भएको छु। यतिखेर मेरो साथमा एकजना बुवा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, त्यसैमाथि बिरामी पनि हुनुहुन्छ। उहाँको छोरा पनि छैनन्, छोरी पनि छैनन्, अनि उपचार गर्ने पैसा पनि छैन। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले उहाँलाई उपचार गर्नको लागि थोरै धेरै जति सक्नुहुन्छ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। म लोकदोहोरी गायिका टिका सानुले आफूले कमाएको पैसाबाट व्यक्तिगत रूपमा रु 10,000 रुपैयाँ आज उहाँलाई सामान्य औषधि उपचार गर्नको लागि सहयोग गर्दैछु। तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। बुवा लाउनुहोस्, यो पैसा हस्तान्तरण गर्न चाहन्छु। ल धन्यवाद छ। दर्शकवृन्द, तपाईँहरूले भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद भन्दै यो भिडियोबाट छुट्टिन्छु। हस्त नमस्कार। बुवा, मैले भिडियो खिचिसकेँ, फोटो पनि खिचिसकेँ। अब यो सामाजिक सञ्जालमा राख्छु, त्यस पछाडि सबैले पैसा पठाउनु भयो भने ल्याएर फेरि आउँछौँ है।
हुन्छ नानी हुन्छ,
अहिले त हामी निस्किन्छौँ बा। अब।
हस् ल, धेरै धेरै धन्यवाद छ।
अनि नानी म बुढो मर्न लागेछ भनेर कसले जानकारी गरायो?
यहाँ खबर सुनिन्छ नि बुवा, मान्छेहरूले म त जता जान्छु त्यही वरपर कोही बिरामी छन् भने भनिहाल्छन्, यसले सहयोग गर्छ भन्ने मान्छन् होला। तपाईँको बारेमा पनि 2-3 जनाले खबर लानुभएको थियो, त्यही भएर म सोध्दै आएको हो नि त नानी। हो नि,
धन्य होस् भन्नु भगवान्, धन्य होस्। सबैले मलाई कहिले मर्छ यो बुढो, कहिले मर्छ भन्थे, तर अलि दिन पनि बाँचोस् भन्ने मान्छे पनि रहेछन्।
छन् नि बुवा।
हजुर जस्तो भगवान् मेरो घरमा आउनुभयो, यति सहयोग गर्नुभयो, तपाईँको अझै धेरै धेरै फलिफाप होस् नानी है।
धन्यवाद छ बुवा, धन्यवाद।
धेरै धेरै चर्चा कमाउनु, धेरै अझै ठुलै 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 कलाकार बन्नु, हामी जस्ता गरिब दुखीहरूको सेवा गर्दै जानु है नानी। ल हुन्छ।
हुन्छ बुवा हुन्छ। केही खानेकुरा ल्याइदिनु मन थियो, केही पाएन।
होइन नि नानी, घरमा आएको पाहुनालाई केही खुवाएर पठाउनु हुन्थ्यो, कोही छैनन्।
हुँदैन बुवा, हामीलाई तपाईँलाई भेटेर सहयोग गऱ्यौँ, पुरै पेट भरियो, खाए जस्तै भयो। ल सुत्नुहोस्, राम्रोसँग आराम गर्नुहोस् है।
हामी गयौँ है बुवा,
हुन्छ हुन्छ, ल ल नानी ल।
ल ल।
ए
हामी गयौँ है बुवा।
हो नानी ल। ए मेरो लागि पनि रहेछ नि भगवान् त। ए अझै केही दिन त बाँच्ने भए।
अबुई
भाउजू नमस्कार है, नमस्कार।
नमस्ते बाबु, नमस्ते।
यति चिटिक्क परेर कता हिँड्नुभयो है?
कता हुनु नि, यसो गाउँतिर डुलेर आएको नि।
भाउजू पनि यति राम्रै चिटिक्क परेर नहिँड्नुहोस् है भाउजू, फेरि दाइले बेलैमा धोका पाउलान् कि।
बाबु पनि कस्तो जिस्किनु भएको के, हाम्रो गाउँको यो बाबुहरू कति धेरै जिस्किनुहुन्छ के, झन् त्यही माथि हजुर त धेरै जिस्किनु हुने।
जिस्केको होइन कि भाउजू, साँच्ची भनेको तपाईँ चिटिक्क देखिनु भएको छ कि। अनि साँच्चीकै तपाईँ कता गएर आउनुभएको रे?
कहाँ गएर आउनु नि बाबु, कुखुरा लिएर आएको नि भाले।
भाउजू पनि भाले लिएर आएको रे, घरमा पोथीले भाले खोजेको छ र।
होइन होइन बाबु, त्यस्तो होइन, दाइ भोलि बिहानै परदेश जाँदै हुनुहुन्छ, त्यही भएर यसो झोल खुवाउँ कि भनेर लिएर आएको नि।
दाइ परदेशमा जाँदै हुनुहुन्छ? साँच्चै भाउजू तपाईँहरूले बिहे गरेको कति भयो र?
कति हुनु नि बाबु, भर्खर 6 महिना भयो नि।
6 महिना? भर्खरै 6 महिना भएको, नयाँ बेहुला बेहुली। अनि किन यति छिट्टै परदेश पठाउन लाग्नु भएको त नि? यसरी त बिहे गरेको नगरेको एउटै भयो त भाउजू।
आ बाबु किन हुनु नि, अब आफ्नो आफ्नो समस्या आफैलाई थाहा हुन्छ नि बाबु। अब नेपालमा के गर्नु भने केही छैन, ऋणै ऋणले थिचियो, त्यही भएर नि। अब उहाँले अहिले टन्न कमाएर आउनुहुन्छ, रमाइलो त पछि गरौँला नि, के छ र।
ए कुरो ठिकै ठिकै हो, खासै केही त छैन। त्यही पनि बिहे गरेको 1-2 वर्ष त यसो रमाइलो रोमान्टिक गर्नु पाएको भए अलि उत्कृष्ट वैवाहिक जीवन हुन्थ्यो कि भनेर के भाउजू म त।
पहिला टन्न कमाउँला अनि त्यस पछाडि रमाउन त रमाइहाल्छौँ नि बाबु।
हुन्छ भाउजू, हुन्छ हुन्छ, ठिक छ ठिक छ। अनि यसो अब दाइ परदेश गएपछि चाहिँ फेरि हुन्छ नि यताउति चाहिँ नगर्नु है भाउजू फेरि।
के यताउति के भन्नु खोज्नु भएको बाबु हजुरले?
होइन यसो हुन्छ नि, पारीको पिर्खे श्रीमती पनि अब यताउति ट्याकन टुकुन भएर यत्रो भएर गएछ है।
चुप लाग्नुहोस्।
ल ल नरिसाउनुहोस् भाउजू, नरिसाउनुहोस् भाउजू। ए भाउजू हेर त, भाउजूको त यत्रो चाक भन्ताङ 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 गर्दै जाने भयो त भाउजू। भाउजू भन्ताङ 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 भन्ताङ।
बल्ल फर्कियो, अब त आफ्नै ठाउँ गइन्छ।
अनि जस्तो भए पनि, जति दुःख पाए पनि सहयोग गर्न पाएपछि मलाई चाहिँ साह्रै खुसी लाग्छ क्या नानी।
हो नि दिदी, लगाइहाल्छ नि।
अहिले त खुब तगडा भएर हिँड्छेस्।
म पनि भोलि पर्सि धेरै पैसा कमाउने हो अनि हजुरले जस्तै सहयोग गर्ने हो।
अँ गर्नुपर्छ नि नानी, हामी मान्छे भएपछि त अर्कालाई सहयोग गर्नुपर्छ नि। कस्तो राम्रो त्यो बिरामीलाई सहयोग गर्ने बहानाले पनि भिर पाखा पखेरी हेर्दै घुम्न त पाइयो नि, हो कि नै नानी?
हो नि दिदी, आनन्दले घुम्न पाइयो। यो हावापानी कति मिठो है।
अनि गाउँ भनेको गाउँ हो नि।
आहा हो नि, न च्याच्या चुचु केही हुनु।
आहा, हेर्न त्यहाँ कस्तो राम्रो गुराँसको फुल।
अनि वाह कस्तो राम्रो है, झपक्क फुलेको हेर्नु न।
अँ आहा, नि नानी जान टिपेर ल्याउन।
हे दिदी यस्तो भिर पाएको छ, म जान्न लड्यो भने।
लडिन्न के, बिस्तारै बिस्तारै जान। म जान्थेँ, मेरो चप्पल फेरि यस्तो अग्लो छ क्या।
भयो भयो भयो, पर्दैन पर्दैन, म जान्छु, दिनु त यो पर्दैन, यो म लिएर जान्छु।
अँ ले, म फोन पनि लान्छु। ए ल, अनि नि त्यो त औषधि पनि हुन्छ भन्छन्, धेरै टिपेर ले सके एक उमालाले, नसके पनि 3-4वटा लिएर आइज है।
हुन्छ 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 हुन्छ
ल म अलि तल गएर बस्छु है, आइस त्यतै तलतिर।
हुन्छ।
ल
सिस्नु सिस्नु रहेछ।
बिस्तारै जाने फेरि, म अलि तल गएर बस्छु है नानी।
हस् हस्
ल राम्ररी आइज है, सके धेरैले एक उमालोले नभए एक दुईवटा भए पनि टिपेर ले है।
हस् हस्।
नरो नगे नरो,
हजुरले नरो भनेर हुन्छ र? मन नै मान्दैन त म के गरौँ?
के गर्नु त, हामी गरिबको जिन्दगी यस्तै छ। परदेश नगई जीविका चलाउन धेरै गाह्रो छ। बिहे गर्दै यति धेरै ऋण लाग्यो, साहुले घरमै आएर त्यसरी बेइज्जत गर्छन्। तर पनि केही छैन, एक दुई वर्षको कुरा त हो। ऋण तिरिसकेपछि म फर्किहाल्छु नि। बरु
बरु बरु के भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् के बरु के
होइन होइन, त्यस्तो केही होइन।
भन्नुहोस् न। तपाईँले पक्कै पनि केही भन्न खोज्नु भएको हो।
खै भन्न त धेरै कुरा थिए, भयो छोडिदेऊ, सुतम, बिहान चाँडै उठेर जानुपर्छ।
ए कस्तो के हजुर त, भन्नुहोस् न, नत्र म त बोल्दिनँ।
भन्छु के भन्छु, नरिसाउ न।
भन्नुहोस् न त। अनि
मैले भन्न खोजेको के भने नि, पुरानो गाउँको बिर्खे पनि बिहे गरेको 6 महिनामै विदेश गएछ। विदेश गएको 6 महिनामा उसको बुढी अर्कैसँग पहिला गएछ। कतै मेरो पनि।
चुप लाग्नुहोस् हजुर। हजुरले के भन्न खोज्नु भएको बुझिसकेँ मैले। के म हजुरलाई त्यस्तो गर्छु जस्तो लाग्छ? बरु म प्राण त्याग्न तयार छु, तर हजुरलाई धोका दिन सोच्न पनि सक्दिनँ म। बुझ्नुभयो नि हजुरले?
बुझेँ प्यारी बुझेँ, मलाई पूर्ण विश्वास छ। म परदेश गएको बेलामा मेरी प्यारीले मलाई कुरेर मेरो घर धानेर मेरो इज्जत राखेर बस्छिन् भनेर।
ढुक्क हुनुहोस्।
ल सुतम।
नाइ नसुत्ने म त, रातभरि हजुरको मुख हेरेर बस्छु। आजको रात त हो, फेरि हजुर भोलि बिहानै उठेर गइहाल्नुहुन्छ।
ए लाती, मुख हेरेर मात्रै हुन्छ र, आजको रात त हो। आऊ।
ल बाबु, घरको दुःख सम्झेर राम्रोसँगले काम गरेस्, काम राम्रो परोस्। भगवान् दाइना हुन् तेरो लागि। घरमै साउले आएर थर्काएर गइरहेछन्। त्यो साउको मुखमा त्यो ऋणको पोको फ्याल्ने गरेर आएस्। घरको दुःख सम्झेर काम गरेस्। भर्खर बिहे गरिरहेछस्, बुहारी घरमा तैँले चिन्ता नगर, हामी राम्रो गर्छौँ, राम्ररी हामी राख्छौँ।
आउन्जेली पिर नगरी सुर्ता चाहिँ चिन्ता नगरिकन गएस्, राम्रोसँग मन लाएर ध्यान लाएर काम गरेस्। अर्काको देशमा मेरो छोराले के खाला, कहाँ बस्ला, आमा हो जे भए पनि पिर लाग्छ बाबु। राम्रोसँगले काम गरोस्, आफ्नो घरको आर्थिक सम्झेर गरोस्। अरू त के भन्नु छ र बाबु, आफ्नै आफै बुझिने छस्।
हेर हेर, आमा रुने छोरो पनि रोछ। छोरो के मर्न जाने हो र कमाउन जाने हो? छोरो भए जानुपर्छ, गर्नुपर्छ, यहाँ बसेर मात्रै हुन्छ। त्यो छोरीले मैले पठाउनु दिइनँ। घर खर्च त हिँड्ने, कुखुरा बाख्रा पालन चलाइन्थ्यो। त्यो बिहारको 2-4 लाख यसो ऋण थियो, गन्जे ल्याएर भन्नु नभन्नु भनेर गयो। त्यसका मुखा हान्न मन लाग्छ भने मैले पठाउनु खोजेको। मैले एकचोटि 2-4 महिना राम्रोसँग कमाएर छोरा गन्जिया मुखा हान्ने एउटा मुठो पठाइदिए, त्यसपछि रिल्याक्स गरेर खा, 2-4 पैसा पठायो भने चाहिँ हामीलाई धेरै पठाउनु पर्दैन, नो टेन्सनसँग बसेस्, साथीभाइ राम्रो सङ्गत गरेस्, स्वास्थ्य राम्रो राखेस्। अहिले जसरी पाले हाम यो ज्यान घट्न नदिएस्। 2-3 महिनामा दुःख हाम्रो ऋण तिर्दै, त्यसपछि मजाले खाएर रिल्याक्स गरेर भोलि देख्दाखेरि योभन्दा कमजोर भएर घर नआउनु, राम्रो भएर आउनु, खुसी साथ जा बाबु। यसरी टेन्सन लिने अहिले छोरो भएपछि पर्छ, अरू घर हेर्ने कुरो सब हामी हेर्छौँ। पर्छ पर्छ।
राम्रोसँग जानुहोस् है, माया नमार्नुहोस् नि।
हिँड्ने बेला रुनु हुन्न बुहारी, धेरै नरु।
भयो भयो नरु, म मर्न जाने हो र? पैसा कमाएर टन्न फर्केर आउँछु म।
जाने बेलामा यस्तो शब्द नबोल्नुहोस् न,
यस्तो रोकोला भने।
तिमी नरु, हिँड्ने बेला आँसु नखस ल, सकभर
ल ल ल ल ल ल, हाँस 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 त, हाँस न भने।
हाँसेर बिदाइ गर, हाँसेर बिदाएर बुहारी, उसलाई गाह्रो हुन्छ क्या वहाँ गएर बस्न। हाँस।
ल छोडिदेऊ, अहिले गाडी छुट्छ, ढिला हुन्छ, जानलाई बाटो टाढा छ, छोडिदेऊ, जान देऊ।
राम्रोसँग जानुहोस् है,
भयो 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 भयो, ल। आमा बाबुको राम्रो ख्याल गर्ने, मुखमा लाग्ने होइन आमा बाबुको है। म धेरै पैसा कमाएर फर्किन्छु। के गर्नु त नि अब, यस्तै छ गरिबको जिन्दगी। मभन्दा धनी मानिससँग गएको भए।
यस्तो नभन्नुहोस् न।
नरौ न बुहारी नरौ, सधैँका लागि त गएको होइन नि त हाम्रो छोरो, 2-4 वर्षमा ऋण तिरिसकेपछि त फर्केर आउँछ नि त, नरौ।
2-4 वर्ष लाउनु न, 5-6 महिना ऋण तिर्छ, 7-8 महिना आउँछ बुहारी, नआत्याउ त्यसरी।
बुवा, म उहाँलाई पुऱ्याउन अलिक परसम्म जान्छु नि है।
बुहारी तिमीलाई गाह्रो होला, म जान्छु म पुऱ्याउन, तिमी बस बरु, म आफै पुऱ्याएर अलिक परसम्म पुऱ्याएर आउँछु, तिमी गएर फेरि छुट्ने गाह्रो हुन्छ भयो।
नाइ के बुवा, म जान्छु नि।
जानु दिनु नि त, जान दिनु, जाऊ जाऊ।
जाउँ त जानु।
मर्ने बाँच्ने कुनै भर हुँदैन।
हेत्तेरिका नरुनु भने कति रोको? आमा बाबुलाई सम्झाउने बेला तिमी आफै रोएर हुन्छ? नरु, ल राम्रोसँग बस ल। आमा रुँदै होला नि, बाबुआमा रुँदै सम्झाउ। बाबुआमालाई सम्झाउने बेला आफै रोएर हुन्छ? ल।
मेरो बुढो रक्षा गर्नु है, उहाँलाई जहाँ गए नि कहिले केही नहोस्।
बुढी किन रोइछस्? तेरो लागि त मै छु के अरे। त्यो बुहारी छोराले बिहार ल्याएको 7 महिना नहुँदै छोरो हिँड्यो, बुहारीलाई कुन हालत होला भन्थ्यो? तँ त यसरी रुन्छेस्, तेरो त के टेन्सन छ र? छोरा ठाउँमा बुहारी झन् उजेली बुहारी आएछ, घरै उज्यालो बनाउने, मेरो ठाउँमा मै छु। छोरो 8-10 महिनामा 2-4 पैसा कमाएर आउँछ। छोरो साहुको ऋणको करले गएको, ऊ रहरले त गएको होइन। आखिर त्यो ऋण रह्यो भने टाउको दुखाइ हामीलाई नै हुन्थ्यो, हामीलाई नै शान्ति दिनलाई छोरो गएको। त्यसमा अहिले आँखाभरि आँसु निकालेर रुने केही कारण छैन तेरो। तेरो लागि परे म छु, बरु बुहारीलाई राम्रोसँग हेर्नु, बुहारीलाई टुक्क केही पनि रुने अवस्था नपार्नु कहिले पनि। छोरो नआउन्जेल छोरो आसी बरु जे भन्लिस् भन्लिस्, छोरो नआउन्जेल उसलाई ठुलो पिर छ, बाबामा छोडेर आइछ, छोरो 7 महिना नहुँदै विदेश गयो, त्यसलाई खुसी पारेर राख्नु तेरो कर्तव्य त्यही ठुलो हो। त्यति गरिस् भने तेरो धर्म पुरा हुन्छ, तँ आँसु खसाल्न पर्दैन। आएपछि छोरो आएर साहुको ऋण तिरिसक्यो भने अर्कोचोटिबाट म पठाउनै पठाउन्न। यहीँ केही खेलो गरेर बाख्रा कुखुरा पालेर हुन्छ कि सानोतिनो दोकान राखेर हुन्छ कि यहीँ घर खर्च चलाउने म राख्छु छोरालाई। त्यो हुँदाखेरि त रुने काम च्याप्पै बन्द गर, बरु बुहारीलाई फर्काउनु जानुपर्छ। कहाँ पुग्थ्यो कि टाढै गई?
सुख छ नभन मर्ने बाँच्ने कुनै भर हुँदैन। परदेशी जीवन सुख छ नभन मर्ने बाँच्ने कुनै भर हुँदैन।
हो राम दाई, हिँड्नुभयो?
हिँडे भाइ हिँडे, ऋण काटेर बिहे गरियो, गाउँमा बसेर बिहे गरेको ऋण तिर्ने उपायसम्म भएन, त्यसैले म त हिँडेँ भाइ। अब यसो हाम्रो घरतिर गाह्रो साह्रो पर्दाखेरि यसो रेखदेख गरिदिनु, अब भाइहरू हुँदाहुँदै मैले चिन्ता मान्ने कुरो भएन।
हेत्तेरी दाई, अब यस्तो कुरो पनि भाइलाई हजुरले भनिरहनु पर्छ भने यो त मेरो हजुरले नभने पनि गर्ने कर्तव्य हो दाई। अब तपाईँ ढुक्क भएर विदेश जानुहोस्, अब म यहाँ गाउँतिरको सबै रेखदेख गरिहाल्छु। बरु टाइम टाइममा पैसा चाहिँ पठाइदिनु होला, त्यसपछि त भाउजूलाई पनि सजिलो भइहाल्छ नि दाई।
अँ भाइ, पैसा त बेला बेलामा पठाउनै पर्यो, अब घरमा केही उपाय छैन, बाबुआमाले औषधि खान्छन्, औषधिको लागि भए पनि पैसा त पठाउनु पर्छ, फेरि ऋण पनि छ। ल भाइ ल है ल।
हुन्छ हुन्छ दाई, हुन्छ।